भदौ 29 गते बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी नाराका साथ आज यस भालेश्वर माध्यमिक विद्यालयको कक्षा 10 सीमा हुन गइरहेको बाल दिवसको कार्यक्रममा हजुरहरू सम्पूर्णलाई स्वागत गर्दछौँ।
स्वागत।
हामी आज हुन गइरहेको कार्यक्रममा कार्यक्रम सञ्चालकको भूमिका निर्वाह गर्दैछौँ। म आसिन,
म राघव पाठक।
आसन ग्रहणतर्फ लाग्न चाहे। यस कार्यक्रमको प्रमुख अतिथिको लागि प्रज्वल बजगाईलाई आसन
कार्यक्रमका सभा अध्यक्ष अनुप दाहाललाई पनि यहाँ हार्दिक निमन्त्रणा गर्छु।
रूपमा सोनिकालाई पनि आसन ग्रहण गर्न आग्रह। अनि यहाँ उपस्थित सम्पूर्ण विद्यार्थीहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गर्न आग्रह गर्दछु। बढाउनका लागि आजका हाम्रा प्रमुख अतिथिलाई यो दीप बालेर कार्यक्रमको सुरुवात गर्दछु।
ताली ताली।
हराइहाल्छ नि बाबु।
नबसेर अब राष्ट्रिय गानको लागि उठेर राष्ट्रिय गान गाइदिनु होला।
सबैजनालाई अब शहीदहरूको सम्झनामा हामी सबैजना मुख निहुराएर मौन धारण गरौँ। समय सुरु हुन्छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस गरिमामय सभाका सभापतिज्यू, आज भदौ 29 गते 2082 साल भदौ 29 गते बाल दिवसका अवसरमा हामी विद्यार्थीहरूलाई यो के आफ्नो मन्तव्य राख्न दिनुभएकोमा यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त बाल दिवस किन मनाइन्छ? बाल दिवस बाल अधिकार बालबालिकामा लगानी सुनिश्चितताको लागि मनाइन्छ। बाल दिवसमा बाल अधिकारको हनन नहोस् भनेर बालबालिकालाई प्रेरित गरिन्छ। अहिलेको नेपालको वास्तविकता त्यही विक्रमसम्म 2082 सालमा एउटा सानी बालिका तल्लो जातको समुदायकै भएका कारणले उनलाई त पालभित्र छिर्न दिएको थिएन। यही हो मेरो देशको वास्तविकता। यहाँ 1990मा बाल अधिकार अनुमोदन गरेको मेरो देशमा 31% भन्दा बढी बालिका बलात्कृत हुन्छन्। यही हो मेरो देशको बारे। अहिले आमा बुवा बालबालिका घर फर्किन्छन् कि विद्यालय पठाएका बालबालिका घर फर्किन्छन् कि फर्किँदैनन् भनेर चिन्तित हुन्छन्। यो यस्ता अवस्था मेटाउन नै बाल दिवसमा मनाइन्छ। तर के बाल दिवसमा मात्र यस्ता कार्यहरू गर्ने हो त? र हामीले बालबालिकाका लागि बोल्न फेरि बाल दिवस कुर्नु नपरोस् भन्दै यहाँ उपस्थित सबै प्रमुख अतिथिज्यू र अन्य अतिथिज्यूहरूलाई स्वागतम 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 भन्दै आफ्नो मन्तव्य
अगाडि आएर आफ्नो गीत प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
गुम्बामा दर्शन गरेर सँगसँगै घरमा लैजाउँला, सँगसँगै घरमा लैजाउँला।
धन्यवाद छ, धन्यवाद। यस कार्यक्रमलाई एकदमै राम्रो प्रस्तुति दिएर जानु भइसकेको छ। अब गीत पछि रहेको छ नाटक र नाटकको लागि सम्पदा र सम्पदाको ग्रुपलाई हार्दिक स्वागत।
बाल दिवस 1990मा
र संयुक्त राष्ट्र सङ्घ युएनएको हस्ताक्षर गरेको थियो। त्यही दिन भदौ 29 गते परेको हुनाले नेपालमा हरेक वर्ष भदौ 29 गते बाल दिवस मनाइन्छ। बाल दिवसको दिन विभिन्न कार्यक्रमहरू आयोजना गरेर बाल दिवस मनाइन्छ। त्यसै गरी आज हामीले पनि छोटो नाटक तयार पारेका छौँ। पर्दैन त स्कुल जान, यहाँ तेरो ब्याग स्याग। ल यहाँ पढ राम्रोसँग।
दिदी, तपाईँले के गर्नुभएको यस्तो नाबालिकालाई काम लगाएर बाल अधिकार हनन गर्नुभएको?
के को नाबालिका नि, 16 वर्ष पुगिसक्यो अहिले त।
18 वर्षभन्दा मुनिका त बालबालिका हुन्छ, नाबालिकालाई यसरी
पढेर पनि पास हुने होइन, बरु काम गर्छ, बेलैमा बिहे गरेर पठाइदिँदा नि।
पढ्नलाई छाडेरै यस्तो काम लाउनु भनेको त गलत काम हो।
ओहो, मेरै गल्ती पो भयो, मैले मबाट धेरै ठुलो भुल गरेँ। अबबाट म उसलाई सधैँ स्कुल पठाउँछु। धन्यवाद। हामीले हाम्रो बालबालिकाहरू सबैलाई स्कुल पठाउनुपर्छ, कसैलाई शिक्षाबाट वञ्चित गर्नु हुँदैन।
नेपालको विकट कति ठाउँमा त बालबालिकाहरू सानैमै बिहे गर्ने, सानोमै काम गरेर र बेचबिखन पनि भइरहेको छ। त अहिले नेपाल सरकार तथा वडा नगरपालिकाले सबै बालबालिकालाई शिक्षाबाट वञ्चित नगरिकन सबै विद्यार्थीहरूलाई विद्यालय पठाउनुपर्छ। धन्यवाद।
लागि अब विजेतालाई पुरस्कार दिने कार्यक्रम हामी सुरु गर्न गइरहेका छौँ। त्यसका लागि हाम्रा प्रमुख अतिथिज्यूलाई अगाडि उपस्थित भइदिनु हुन आग्रह गर्दछु। विद्यार्थीको पुरस्कारको लागि नेहालाई म अगाडि बोलाउन चाहन्छु।
पुरस्कारकै क्रममा अब कक्षा मोनिटरलाई म यहाँ आउनु भन्न चाहन्छु। कक्षा मोनिटरमा रहेका छन् रोडिस थापा र एलिना लामा। धन्यवाद छ हाम्रो प्रमुख अतिथिलाई। कविताकै क्रममा कविता वाचनको लागि आयुष्मालाई यहाँ निमन्त्रणा गर्दैछु।
भविष्यका कर्णधार नानी, भविष्यका कर्णधार।
यस कार्यक्रमका प्रमुख अतिथि प्रज्वल बज्राचार्यलाई मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, मलाई यस विशेष बाल दिवसको अवसरमा मलाई प्रमुख अतिथिको स्थान दिनुभएकोमा। बाल दिवस नेपालमा चाहिँ भदौ 29 गते मनाइन्छ। बाल दिवसमा बालबालिकाहरूको खेलकुद, स्वास्थ्य, शिक्षा दीक्षालाई हनन गर्नुहुन्न। हामीले बालबालिकाहरूको हक अधिकारलाई हनन गर्नुहुन्न। धन्यवाद।
प्रमुख अतिथिज्यूलाई। अब हामी यस कार्यक्रमको अन्तिममा आइपुगिसकेका छौँ। अब यो कार्यक्रमलाई अन्त्य गरिदिनु हुनका लागि सभाध्यक्ष महोदयलाई आग्रह गर्दै।
यस बाल दिवसको अवसरमा विभिन्न कार्यक्रमहरू सञ्चालन भए र ती कार्यक्रमहरू यहीँ समाप्त भई यो कार्यक्रम समाप्त हुन्छ भनी घोषणा गर्दछु।
पहिले के गर्यो? फर्स्टमा के गर्यो? आसन ग्रहणपछि दोस्रो हामीले के गर्यौँ?
दीप प्रज्वलन।
अनि तेस्रोमा हामीले के गर्यौँ? राष्ट्रिय गानपछि हामीले के गर्यौँ?
शहीदहरूको सम्झनामा।
स्वागत मन्तव्यपछि हामीले के गर्यौँ? दीप प्रज्वलन, राष्ट्रिय गाना सहित यही कुराहरू लेख्नुपर्ने हुन्छ है। यसरी नै तपाईँहरूले गर्नुपर्ने हुन्छ। र म अब तपाईँहरूलाई के होमवर्क दिन्छु भने भोलि आउँदाखेरि शहीद दिवसको बारेमा एउटा राम्रो कार्यक्रमको खाका यस्तै बनाएर है। हस्, ल धन्यवाद। आज कार्यक्रम यहीँ सकिन्छ।